नमस्ते आदरणीय साथीहरू, आज म एउटा जनचेतनामूलक सामग्री तपाईहरूसम्म राख्दैछु। आजभोलिको मौसम भनेको गड्याङ गुडुङ गर्ने मौसम छ, चट्याङ पर्ने मौसम छ। अब चट्याङमा कति शक्ति हुन्छ भन्ने थोरै कुरा पनि म तपाईहरू समक्ष राख्दैछु। चट्याङ पर्दाखेरि 1 करोड 50 लाख भोल्टसम्म बिजुली प्रवाह हुन्छ भने 30,000 डिग्री फरेनहाइटसम्म तातो हुन्छ। जमिनबाट 10 किलोमिटर माथिसम्म त्यसको रेन्ज रहने गर्छ। त्यसकारण थोरै मात्रै सावधानी अपनाइयो भने हामी बच्न सक्छौँ। चट्याङबाट वर्षेनी विश्वमा धेरै मान्छेहरूको चाहिँ मृत्यु हुने गर्छ। नेपालमा पनि धेरै मान्छेको मृत्यु हुने गर्छ। गाई बस्तुदेखि लिएर मान्छेको धनजनको क्षति हुने गरेको पाइन्छ। तसर्थ थोरै मात्रै सावधानी अपनाइयो भने जोखिम कम गर्न सकिन्छ भनेर भनिएको छ। तसर्थ हामीले यी निम्न उपायहरू अपनायौँ भने सुरक्षित रहन सक्छौँ। सबैभन्दा पहिलो घर बनाउँदा अर्थिङ गर्ने, खुल्ला ठाउँमा गड्याङगुडुङ गरेको बेला नहिँड्ने, ठुलो रुखको फेदमा नबस्ने, गड्याङगुडुङ गरेको बेला झ्याल ढोका थुनेर भित्र बस्ने, गड्याङगुडुङ गरेको बेला कुनै फलामको वस्तुलाई नछुने, कुनै इलेक्ट्रिक चिजहरू नसमाउने, इलेक्ट्रिकको काम नगर्ने, मोबाइल भरिसके नबोक्नु नै राम्रो हुन्छ, ठुलो टावरको वरिपरि पनि नबस्ने। यदि जमिनमा नै छौँ हामी मान्छे, खुल्ला ठाउँमा छौँ भने घोप्टो परेर बस्यो भने पनि सुरक्षित हुन्छ भनेर भनिएको छ। भरिसके गड्याङगुडुङ गर्दाखेरि कहिल्यै पनि केटाकेटी इत्यादि कोही छन् भने बाहिर निक्लिन दिनु हुँदैन र अग्लो ठाउँमा बस्नु हुँदैन। यी चिजहरू अपनायौँ, यी कुराहरू अपनायौँ भने हामी जोखिमबाट बच्न सक्छौँ भन्ने धारणा सार्वजनिक गरिएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, जो कि अरू धेरैजनालाई जानकारी होस् भन्ने लाग्छ। धन्यवाद।